तपाईँहरू अहिले यो के नाटक गर्दै हुनुहुन्छ यो घोपा क्याम्पको गेटमा?
होइन होइन, यस्तो सबैले भन्ने नाटकै भन्ने हो कि, तर नाटकै एक दिन त्यसपछि एकदम प्रमाणित हुन्छ।
थोत्रे गाग्री बोकेर आउनुभयो त।
10 वर्ष जनयुद्ध गर्दाखेरि यो आतङ्कवादी भनेर सरकारले कारवाही सुरु गर्यो कि,
हजुर,
भरे आतङ्कवादी भन्यो भरे राष्ट्रको जनतालाई नि राख्ने जेलै भएन। एउटा कुरो के भन्नुहुन्छ नि, तपाईँहरूले नि अर्कालाई भन्ने भनेपछि नाटक भन्ने, के भन्ने, बहाना भन्ने होइन। तपाईँहरूको यो शब्द अलिकति मलाई ठिक लाग्दैन।
काठमाडौँबाट एउटा पत्रकारज्यूले भनिसक्यो हिजो
यहाँ सुन्नु एउटा कुरो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरो यहाँ सुन्नुहोस्। के छ भनेदेखि आज हाम्रो यो चाहिँ जो धरानमा
सर, हिजो मेलाम्चीको पानी नआउँदाखेरि रवि लामिछानेले थोत्रे गाग्री आन्दोलन गरेको देखासीको गरेर हर्क साम्पाङले नै अहिले गर्यो भनेर काठमाडौँबाट मिडियाहरूले भनिसक्यो।
कसले मिडियाले, त्यो मिडियाले सिकाएर गएका हाम्रो धरानको मेयर चाहिँ त्यो मिडियाले सिकाएर जानुभएको हो।
हजुर, हर्क साम्पाङज्यूले रविले जस्तो ट्रायल गर्दैछ भन्दैछ,
यहाँ सुन्नुहोस्, हर्क साम्पाङ मेयरज्यूले आफै दुःख गरेर सङ्घर्ष गरेर आज भिर पाखामा चाहिँ आफै पाइप बोकेर हिँडिराखेको व्यक्ति एउटा सङ्घर्ष गर्नुभएको, आज मात्रै सङ्घर्ष होइन, उहाँको पहिलोदेखि नै जहाँ उहाँ मेयर हुनुहुन्न थियो, धरानको मेयरको पदमा हुनुहुन्थ्यो, त्योभन्दा पहिलेदेखि नै धरानका विभिन्न विषयहरूमा चाहिँ उहाँले चाहिँ आवाज उठाइराखेको व्यक्ति हो।
स्टोनबाजी गर्दैछ भन्दै हुनुहुन्छ।
त्यो सिको गरेर जाने, सिको गरेर हिँड्ने होइन।
तपाईँहरूले थोत्रे गाग्री यो बोराभित्र के छ दाइ?
यो बोराभित्र यो हाम्रो धराने जनताको हितको लागि हामी आजको लागि होइन, यतिखेर हामीलाई आवश्यक छैन, तर आउने दिनहरूमा चाहिँ आउने दिनको अहिले दिनमा जति पनि 20 धुरी 25 धुरी खानेपानी अफिसमा जति पनि पाइप, नयाँ पाइप जोड्नुपर्छ, खानेपानी जोडिनुपर्छ, धारा जोडिनुपर्छ भनेर जानुहुन्छ नि, उहाँहरूको लागि चाहिँ तपाईँले नै भोलिको दिनमा पुरा हुनुपर्छ भनेर चाहिँ हामीले त्यो मागको हाम्रो यो कोसेली छ यहाँ चाहिँ।
हजुर, यो थोत्रे गाग्री हो उपहार स्वरूप।
हजुर एकदम हजुर। तर यो थोत्रे गाग्रीमा तपाईँ जाने कतिसम्म यसको मान्यता छ होइन, र तपाईँ जाने कतिसम्म जस यसको इज्जत छ भनेर उहाँहरूले सोचिदिनुपर्छ। हामीले इज्जत साथ एउटा तपाईँ जाने कुनै पनि हामीले एउटा यो नराम्रो साङ्केतिक भनौँ न नराम्रो आन्दोलन गर्ने खोजे होइन हामीले।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिरचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँनिर ट्याक्कै भन्नुपर्दा घोपा क्याम्पको गेटमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धरानको सचेत जनताहरू, अभियन्ताहरू चाहिँ स्वास्थ्य मन्त्री आज यहाँ भवन उद्घाटन गर्नुको लागि धरान बिपी क्याम्पभित्र आउँदै हुनुहुन्छ। धरानको सचेत जनताहरूले चाहिँ यहाँ थोत्रे गाग्री लिएर चाहिँ स्वागत गर्नुको लागि बसिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो थोत्रे गाग्री चाहिँ यो बोराभित्र छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। आज चाहिँ स्वास्थ्य मन्त्रीलाई एकदमै धरानको जनताहरूले थोत्रे गाग्रीले स्वागत गर्दैछ। सर, हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद, नमस्ते।
तपाईँहरू अहिले यो के नाटक गर्दै हुनुहुन्छ यो घोपा क्याम्पको गेटमा?
होइन होइन, यस्तो सबैले भन्ने नाटकै भन्ने हो कि, तर नाटकै एक दिन त्यसपछि एकदम प्रमाणित हुन्छ।
थोत्रे गाग्री बोकेर आउनुभयो त।
10 वर्ष जनयुद्ध गर्दाखेरि यो आतङ्कवादी भनेर सरकारले कारवाही सुरु गर्यो कि,
हजुर,
भरे आतङ्कवादी भन्यो भरे राष्ट्रको जनतालाई नि राख्ने जेलै भएन। एउटा कुरो के भन्नुहुन्छ नि, तपाईँहरूले नि अर्कालाई भन्ने भनेपछि नाटक भन्ने, के भन्ने, बहाना भन्ने होइन। तपाईँहरूको यो शब्द अलिकति मलाई ठिक लाग्दैन।
काठमाडौँबाट एउटा पत्रकारज्यूले भनिसक्यो हिजो
यहाँ सुन्नु एउटा कुरो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरो यहाँ सुन्नुहोस्। के छ भनेदेखि आज हाम्रो यो चाहिँ जो धरानमा
सर, हिजो मेलाम्चीको पानी नआउँदाखेरि रवि लामिछानेले थोत्रे गाग्री आन्दोलन गरेको देखासीको गरेर हर्क साम्पाङले नै अहिले गर्यो भनेर काठमाडौँबाट मिडियाहरूले भनिसक्यो।
कसले मिडियाले, त्यो मिडियाले सिकाएर गएका हाम्रो धरानको मेयर चाहिँ त्यो मिडियाले सिकाएर जानुभएको हो।
हजुर, हर्क साम्पाङज्यूले रविले जस्तो ट्रायल गर्दैछ भन्दैछ,
यहाँ सुन्नुहोस्, हर्क साम्पाङ मेयरज्यूले आफै दुःख गरेर सङ्घर्ष गरेर आज भिर पाखामा चाहिँ आफै पाइप बोकेर हिँडिराखेको व्यक्ति एउटा सङ्घर्ष गर्नुभएको, आज मात्रै सङ्घर्ष होइन, उहाँको पहिलोदेखि नै जहाँ उहाँ मेयर हुनुहुन्न थियो, धरानको मेयरको पदमा हुनुहुन्थ्यो, त्योभन्दा पहिलेदेखि नै धरानका विभिन्न विषयहरूमा चाहिँ उहाँले चाहिँ आवाज उठाइराखेको व्यक्ति हो।
स्टोनबाजी गर्दैछ भन्दै हुनुहुन्छ।
त्यो सिको गरेर जाने, सिको गरेर हिँड्ने होइन,
तपाईँहरूले थोत्रे गाग्री देखाउने आन्दोलन रविको सिको होइन नि, मेलाम्चीको पानी नआएर रविले देखायो भनेर अहिले सामाजिक सञ्जालभरि चर्चा परिचर्चा छ।
होइन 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 होइन। यहाँ सुन्नु न, एकछिन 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 एकछिन,
फेरि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले पनि सिको गर भन्दैछ, के भन्न चाहनुहुन्छ ती पत्रकारलाई?
होइन, त्यो होइन, यहाँ सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस्। यदि रवि लामिछानेज्यूले त्यो गाग्री रित्तो घैला अथवा कुच्चेको गाग्री पुरानो गाग्री देखाउँदै गर्दाखेरि होइन, यहाँ सुन्नु न, अथवा नयाँ गाग्री नै, यहाँ सुन्नु, नयाँ गाग्री देखाए पनि उहाँले मेलम्चीको पानी सरकारले ल्याउन सकेन, यो पानीको अभियान चाहिँ म सुरु गर्छु अब भनेर कुनै न कुनै उपाय अथवा मेलम्चीको पानी अरू खोलाकै पानी सुरु गरेर त्यो काम गरेको भए पो एउटा कुरो हर्क साम्पाङले त्यो सिकेको भन्नु।
नयाँ गाग्री देखाएछ रवि लामिछानेले, मेलाम्चीको पानी नआउँदा अर्को खोलाको पानी पनि ल्याइदियो अरे,
आज त हर्क साम्पाङ मेयरज्यूले 8, 9, 10वटा खोलाको पानी धरानमा ल्याइसकेपछि र अर्को दोस्रो कोका पनि पानी धरानमा आउँदै गर्दाखेरि एउटा कुरो कोशीको पानी त्यो एउटा खोलाको पानी यसो पाइप बोकेर हुन्छ सर?
रवि लामिछानेले पनि ल्यायो अरे त चितवनमा।
जनताले सदुपयोग गरेछ, त्यो पानी सदुपयोग गरेको छ। धराने जनताले त हर्क साम्पाङ मेयरज्यूले ल्याएको पानी सदुपयोग गरेको अवस्था छ।
अभियसली
र अर्को कुरो यहाँ चाहिँ पानी ल्याउँदै गर्दाखेरि करोडौँ पाइपहरू चाहिँ खरिद गरेको अवस्था छ। हजारौँ लाखौँ जनताहरू चाहिँ भिरपाखमा पानी बोकेको अवस्था छ। रवि लामिछानेले गरेको जुन काम छ देखावटी हो,
देखावटी हो, छाती मात्र राखेर भन्नु है।
हर्क साम्पाङको देखावटी गरेको हो चितवनमा पानी ल्याउने काम। हर्क साम्पाङले गरेको काम भनेको चाहिँ वास्तविक जनताको समस्या समाधान र जनताका समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि अगाडि बढाइएको योजना हो।
तपाईँले भने अनुसार रवि दाईले हर्क साम्पाङको सिको गरेर ल्यायो चितवनमा भन्नु खोजे होइन?
फरक छ सर। र अर्को कुरो हो मैले त्यही भनेको होइन भने पहिले किन ल्याउनु भएन उहाँले?
कसरी हेर्नुभयो तपाईँले?
हर्क साम्पाङ मेयरज्यूले चाहिँ पानी कोकाको पानी लानुभयो, त्यहाँ चाहिँ धरान वरिपरि रहेका खोला खोल्सीका पानी जति सबै धरानभित्र आउनु भएको छ। त्यति ठुलो जनसङ्ख्या भएको ठाउँमा खोलाको पानी बोकेर पनि पाइपबाट लगेर पनि पानी खुवाउनको लागि तयारी गर्दै हुनुहुन्छ। अब म पनि चितवनमा चाहिँ त्यो सिको गर्नु पर्यो भनेर गरेको नि नभएदेखि रवि लामिछानेज्यूले गर्नुहुन्थ्यो भनेदेखि हर्क साम्पाङ मेयरज्यूभन्दा पहिले किन गर्नु भएन? त्यसले गर्दाखेरि त्यो रवि लामिछानेज्यूले किनेको त्यो नयाँ गाग्रीको तुलनामा थोत्रो गाग्रीको तुलना गर्नु मिलेन। मुद्दाका विषयहरू पनि फरक फरक छन्, गाग्रीका विषयहरू फरक फरक छन्, व्यक्तिका योजनाहरू फरक फरक छन्, व्यक्तिका भिजनहरू फरक फरक छन्, व्यक्तिको काम गर्ने तरिका रवि लामिछाने र हर्क साम्पाङको तरिका फरक फरक छ। एउटा कुरो के छ भनेदेखि हामीले यो बुझ्नु पर्यो, धरानको वास्तविक समस्या चाहिँ थोत्रिएर गएको समस्या अहिलेसम्म पनि पुस्तौँ पुस्ता रहने भयो, यो थोत्रे समस्या हो भनेर चाहिँ एउटा थोत्रो संज्ञा दिएको हो। यो चाहिँ
सर म तपाईँलाई अलिकति जोड्न चाहन्छु, आज यहाँनिर स्वास्थ्य मन्त्री आउँदै हुनुहुन्छ केन्द्रबाट, तपाईँहरूले के उहाँलाई थोत्रे गाग्री मात्रै देखाउने हो कि थोत्रे गाग्री भिराउने हो?
होइन। अब हामी त्यो थोत्रे गाग्री पनि उहाँलाई देखाउँछौँ र घोपा क्याम्पमा जुन खालको एउटा थोत्रो नीति छ नि, त्यो थोत्रो नीतिको संज्ञा पनि दिन्छौँ। अब त्यो पनि हामी तयारी गर्छौँ। किन भनेदेखि एउटा प्राइभेट हस्पिटलमा एउटा बिरामी लगो भनेदेखि कति राम्रो, कति छिटो, एकदम सुस्त दुरुस्त तरिकाले काम गर्छ त्यो बिरामीको भनेदेखि घोपा क्याम्पमा भनेको दुनियाँभरको बहानाबाजी छ। भर्खरै मात्रै मेरो छिमेकी एपेन्डिसाइटको बिरामी लिएर आउँदाखेरि मैले डक्टरहरूसँग पनि बहस गर्नु पर्यो। बिहान 2 बजे ल्याएको बिरामी बेलुका 7 बजे चाहिँ अपरेसन गर्छु भनेको त्यसको भोलिपल्ट बेलुका राति मात्रै भयो भनिसकेपछि यहाँको बहानाबाजी, यहाँको काम गर्ने शैली, यहाँको तरिकाहरू ठिक छैन। र थोत्रो गाग्री
सर तपाईँलाई म अलिकति जोड्न चाहन्छु, हिजो काठमाडौँमा एकल आन्दोलन धरना गर्नुभयो मेयर हर्क साम्पाङज्यूले, उहाँहरूले पटक पटक भेट्नु खोज्दा पनि प्रधानमन्त्रीज्यूले भेट्नु चाहनु भएन, उहाँलाई टाइम दिनु भएन। उहाँले मेयर हर्क साम्पाङज्यूले स्ट्याटस लेख्नु भएको थियो, अब सङ्घीय सांसद प्रदेश सांसद धरानमा आउने बित्तिकै थोत्रे गाग्री देखाएर स्वागत गर्नुपर्छ उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो।
स्वागत हो,
तपाईँहरू त धराने जनताहरूले त मानिहाल्नुभयो है, आज ग्राउन्डमै उत्रिनु भयो,
होइन मानेको होइन, यस्तो हो सुरु गरेको चिजहरू हेर्दा होइन।
तर आज मन्त्री आउँछ आउँदैन, मौसमले च्यालेन्ज गरिरहेको छ।
मन्त्री यहाँ सुन्नु न, मन्त्री आउनुभयो भने हामी थोत्रो गाग्रीले स्वागत गर्छौँ, मन्त्री आउनु भएन भनेदेखि पनि ठिकै छ। र यस्तो पनि हुनसक्छ फेरि थोत्रो गाग्री तयारी बनाएको रहेछ धरानमा, आज चाहिँ मौसमको बहानामा अथवा कुनै बहानामा म भ्याइनँ भन्न पनि सक्नुहुन्छ, तर त्यस्तो नहोस्, थोत्रो गाग्री हेर्न भए पनि आइदिनुहोस्।
तपाईँहरूको के के कामहरू छन् त्यो पनि गर्नुहोस्। त्यो काम गर्नुभन्दा पहिले थोत्रो गाग्री हेरेर जानुहोस् भन्ने हाम्रो त्यो एउटा सन्देश पनि हो। र हामी
आम सर्वसाधारणले के भन्दै हुनुहुन्छ भने
गेटैमा थोत्रो गाग्री लिएर चाहिँ उहाँलाई स्वागत गर्न बसेका छौँ। त्यो स्वागत ग्रहण गरिदिनुहोस् भन्न चाहन्छु।
सर आम सर्वसाधारणले के भन्दै हुनुहुन्छ, थोत्रे गाग्री देखाउने बित्तिकै पानीको समस्याको समाधान हुन्छ र लोधार लाग्छ भन्दैछ त,
के भन्नु? हुन्छ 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 हुन्छ, मजाले हुन्छ। यहाँ सुन्नुहोस्, जसले लोदर लाग्छ भन्दै हुनुहुन्छ नि, उहाँहरूले पनि अहिले चाहिँ श्रमबाट ल्याएको पानी खाइराख्नु भएको छ भनेदेखि अब हामी यस्तै कुरा जनताले गरिरहने, यस्तै कुरा पार्टीले गरिरहने हो भनेदेखि हामी चाहिँ त्यो के अरे प्लास्टिकै पाइपमा भए पनि कोसीको पानी ल्याइहाल्छौँ धरान।
कसरी हुन्छ?
कुन चाहिँ ठुलो कुरो छ र? कामै गर्ने हो भनेदेखि, कामै गर्ने हो भनेदेखि यहाँ सुन, बोलेर होइन, यहाँ सुन, कामै गर्ने हो भने नि यहाँ पुग्छ, पुर्याउँछौँ पुर्याउँछौँ पुर्याउँछौँ।
तपाईँले बोलेको जस्तो हुँदैन है सर, बोलेर त संसारै जित्नुहुन्छ तपाईँले त। बजेटले पुग्छ कोसीको पानी ल्याउनु? 500 अरब खर्ब।
बाँचुन्जेली काम गर्ने हो, बाँचुन्जेली काम गर्ने हो।
तपाईँले अहिलेसम्म एउटा पाइप किन्नु भएको छैन, कतिखेर दम्ब दिनुभएको सर?
यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न, हामीले किनेका छौँ, सहयोग गरेका छौँ र पश्चिममा भुइँचौलो आउँदाखेरि पनि पैसा उठाएर हामीले दिएका छौँ।
एउटा पाइप किन्नु भएको छ अहिलेसम्म?
मैले पनि दिएको छ, हामीले पनि दिएका छौँ, सङ्घर्ष गरेका छौँ। र हो,
कोका भाग 2 खानेपानी पिउने पानी अभियान मैले पाइपको अभाव छ,
पाइपको अभाव छ।
खोइ तपाईँले किनेर दिनु त।
पाइप किन्नको लागि हामी चाहिँ सत्रमा तयारी गर्दैछौँ, पैसा सङ्कलन गर्दैछौँ। हामी पनि, हाम्रो पनि तयारी छ। तपाईँले जे पायो त्यही चाहिँ क्वेसन गरिदिनु भएन, बुझेर क्वेसन गरिदिनु पर्यो पत्रकारज्यू।
अभाव छ सर, अभाव छ। मेयर हर्क साम्बाङज्यूले अस्ति स्ट्याटस लेखिसक्नुभयो, हामी धरानको एक घर धुरी बराबर एक एकवटा पाइप सक्नेले दिनुपर्छ भनेर भनिसक्नुभयो।
होइन,
पानीको अभाव त, पाइपको अभाव त छ त अहिले।
पाइपको अभाव छ, तर दिनेले दिनुहुन्छ, नदिनेले विरोध गर्नुहुन्छ। हामीलाई त्यसमा कुनै पनि चासो पनि छैन, गुनासो पनि छैन, होइन। हामीले काम गर्ने हो र कसैको पछि पर्ने पनि होइन। हामीले काम गर्ने हो। काम गर्दै जाँदाखेरि ढिलो चाँडो हुनसक्छ। यहाँ सुन्नुहोस्, कोसीको पानी आज सुरु गर्ने भोलि ल्याउने होइन। कमसेकम पनि हामीले सुरु गरिसकेपछि मेरो बाउले सुरु गरेको काम भनेर मेरो सन्तान पनि लाग्ला, मेरो छिमेकी लाग्ला। हामी मर्ने बेलासम्म हर्क साम्पाङ मेयरज्यू चाहिँ मर्ने बेलासम्म भए पनि कोसीको पानी धरान आयो भने भइगयो त।
सर अब म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छु। तपाईँहरूले आज हाम्रो होइन स्वास्थ्य मन्त्रीलाई चाहिँ
हो, रित्तो घैलाले स्वागत गर्नको लागि तयारी भएका छौँ।
थोत्रे गाग्रीले स्वागत गर्नुहुन्छ।
स्वागत ग्रहण गरेर उहाँ के काम छ आफ्नो काममा जानुहुन्छ।
आज उहाँको एकदमै शुभ दिन रहेछ होइन?
शुभ दिन, राम्रो एकदम, मौसम पनि शुभ दिन छ। यता थोत्रे घैला पनि तयारी भइरहेको छ, एकदम राम्रो।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
ज्ञानु दाई, तपाईँलाई स्वागत छ साल्पा सेलचुङ मिडियामा।
धन्यवाद हजुर।
यो बोराभित्र के छ दाई?
यो बोराभित्र यो हाम्रो धराने जनताको हितको लागि हामी आजको लागि होइन, यतिखेर हामीलाई आवश्यक छैन, तर आउने दिनहरूमा चाहिँ आउने दिनको अहिले दिनमा जति पनि 20 धुरी 25 धुरी खानेपानी अफिसमा जति पनि पाइप नयाँ पाइप जोड्नुपर्छ, खानेपानी जोडिनुपर्छ, धारा जोडिनुपर्छ भनेर जानुहुन्छ नि, उहाँहरूको लागि चाहिँ तपाईँ चाहिँ भोलिको दिनमा पुरा हुनुपर्छ भनेर चाहिँ हामीले त्यो मागको हाम्रो यो कोसेली छ यहाँ चाहिँ।
हजुर, यो थोत्रे गाग्री हो उपहार स्वरूप।
हजुर एकदम हजुर। तर यो थोत्रे गाग्रीमा तपाईँ चाहिँ कतिसम्म यसको मान्यता छ होइन, र तपाईँ चाहिँ कतिसम्म जस यसको इज्जत छ भनेर उहाँहरूले सोचिदिनुपर्छ। हामीले इज्जत साथ एउटा तपाईँ चाहिँ कुनै पनि हामीले एउटा यो नराम्रो साङ्केतिक भनौँ न नराम्रो आन्दोलन गर्नु खोजे होइन, हामीले एउटा शान्तिपूर्ण
दाई, अनि काठमाडौँतिरको पत्रकारज्यूहरूले त के भन्नु थाल्नुभयो भने तपाईँहरूले स्टन्टबाजी गर्नु थाल्नुभयो भन्छ।
त्यो
हिजो मेलाम्चीको पानी नआउँदाखेरि रवि लामिछानेले नयाँ गाग्री लाइनै लिएर म ल्याउँछु भनेर सुरु पनि गर अरे। रवि लामिछानेले जस्तो हर्क साम्पाङले पनि स्टन्टबाजी गर भन्ने आयो, कसरी हेर्नु भएको छ यसलाई?
उहाँहरूले बुझ्नै भएको छ। बोलीको पक्का हो हाम्रो नगर पिता श्रम महागुरु होइन, हर्कराज साम्पाङज्यू, उहाँ बोलीको पक्का हो। उहाँले गर्छु भनिसकेपछि राम्रो कामलाई नै गर्नुहुन्छ। उहाँलाई भन्छ नि कतिले के अरे एउटा एकदमै ढिट छ होइन, घमण्डी छ भनेर, तर उहाँले त्यो उहाँ घमण्डी होइन, उहाँले बोलिसकेपछि उहाँले त्यो काम गर्नुहुन्छ र राम्रो काम गर्नुहुन्छ, जनताको लागि गर्नुहुन्छ, आउने पिँढीहरूको लागि सजीकरणको कामहरू गर्नुहुन्छ उहाँले।
यो रवि लामिछानेको सिकोता गर्नु भएन नि।
र होइन तपाईँ जाने उहाँले तपाईँ जाने अरूको के अरे कुनै पनि सिखहरू चोर्नु पनि हुन्न। उहाँले उहाँको सिखोलाई चाहिँ अब कतिले चोरिराख्नु भएको छ होइन। तर हिजो रवि लामिछानेज्यूले पनि होइन, रवि लामिछानेज्यूले
3 वर्ष अगाडि नै देखाएको रहेछ रवि लामिछानेले। सामाजिक सञ्जालभरि अहिले प्रष्ट छ।
भनिराख्नु भएको छ त उहाँले के अरे उहाँले अहिले पनि भन्नुहुन्छ के अरे हर्क साम्पाङज्यू जस्तो नेता भएर हामीले काम गर्न सकिने रहेछ भनेर उहाँले हर्क साम्पाङज्यूबाट नै उहाँले सिकेर उहाँ
महागुरु पनि भन्नुहुन्छ राजनीतिको।
जोस श्रम महागुरुकै जोस एउटा राम्रो नेतृत्व देखेर चाहिँ एउटा बौद्धिक मान्छेले राम्रो काम गरेको देखेर चाहिँ तपाईँ चाहिँ उहाँ पनि एउटा राजनीतिक पृष्ठभूमिमा जानुभएको हो नि त हिजोको दिनमा
दाइ अहिले यो थोत्रे काँक्रीको त चर्चा परिचर्चा छ नि, मेयर साम्पाङज्यूले उपहार लगेर जाँदै हुनुहुन्थ्यो, तर उपहार सिंहदरबारभित्र लानु चाहिँ दिनु भएन नि, किन डराउनु भयो दुई तिहाईको सरकार भन्दैछ।
होइन। यो यस्तो हो किन होइन, हिजोको दिनमा तपाईँ चाहिँ उहाँले एउटा स्थानीय सरकार भएको नाताले उहाँ पनि सरकारै हो नि त, जनताले जिताएर पठाएको हो नि त।
हजुर
तर उहाँले जनताकै आवाज पुरा गर्नुपर्छ, जनताको के अरे आवश्यकलाई चाहिँ हामीले हेर्नुपर्छ, जनतालाई माया गर्नुपर्छ भनेर तपाईँ चाहिँ एउटा प्रक्रिया पुर्याएर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा के अरे हिजो माग गरेको होइन र। तर नमागेपछि तपाईँको चाहिँ नि माग्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो पुरा नगर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो खाली गाग्री उठाउनुको चाहिँ बाध्य भएको हो नि त, हो कि होइन? हिजो तपाईँ चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ एउटा तपाईँ चाहिँ उहाँलाई चाहिँ सम्मान गरेर चाहिँ तपाईँ चाहिँ जसरी कि यहाँको उहाँले केबाट हुन्छ त्यो ठाउँमा त तपाईँ चाहिँ पुर्याएकै हो नि त उहाँले पानी चाहिन्छ भनेर। तर खानेपानी मन्त्रीज्यूले तपाईँ चाहिँ हुन्छ भनेर भन्नुभएको पनि हो, बोलेको भिडियो पनि छ होइन।
हजुर,
तर त्यो अहिलेसम्म के अरे त्यो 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 बजेट चाहिँ अहिलेसम्म पास नभएकोले गर्दा छैन तपाईँ त्यो भएदेखि त्यो के अरे बजेट पास भएको र भोलिको दिनमा अब धरानमा पानी आउँदैछ त्यो बजेट छुट्टिसकेको छ भनेको भएदेखि तपाईँको यो खाले गाग्री उठाउनुको के अरे मतलब के हुन्थ्यो र होइन?
तपाईँहरूले भेरिफाई गर्नु सक्नु भएन नि त, बजेट पास गरे भन्दा केही एभिडेन्स देखायो त तपाईँहरूलाई? त्यतिखेर खानेपानी मन्त्रीले धरानको लागि पुग्दो बजेट छुट्याइदिएको छु भन्दा त पर ताली हान्नुभयो त तपाईँहरूले। त्यत्र पत्रकार साथीहरू पनि त्यो भेरिफाई किन गर्नु सक्नु भएन?
यस्तो नि त, जस्तो कि अब तपाईँ जाने त धरानलाई म 5 अर्ब, धरानलाई म 5 अर्ब दिन्छु भनेर भन्दै गर्दाखेरि ताली त बजाउनै पर्यो नि त होइन।
रातो किताबमा कहाँ लाउनु भयो भन्ने हैसियत थिएन।
तर त्यो तपाईँ चाहिँ
अहिले त अनि 20 लाख मात्रै भएछ त, छुटेछ त बजेट छुट्याएछ,
बोलेको शब्द पुरा गर्नुको लागि चाहिँ मैले भने नि त सिर्फ जनप्रतिनिधि अथवा जनताको सेवा गर्छु भन्नेहरूमा चाहिँ हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई क्या।
अरू बोलीको पक्का छैन।
बोलेको वचन अहिलेसम्म खोइ त अन्त तपाईँ जाने अनि केपी ओलीज्यूले नि तपाईँ जाने के अरे ग्यास घर घरमा पाइपलाइन जोड्छु भनेको होइन र, बोलेको होइन र, उहाँले मुखले बोलेको होइन र। तपाईँले त यहाँनिर देख्नु भएको छ, त्यही त देख्नु भएको छ त अहिले घर घरमा पाइप जोड्दैछ त।
चुनावी एजेन्डा हो सर,
तर त्यो पाइप चाहिँ कसरी जोडिन्छ भन्ने कुरो त्यो मलाई पनि थाहा छ। तपाईँ चाहिँ म आसाम डिगबोईमा म बसेको थिएँ होइन, त्यहाँ तपाईँ जाने ग्यास फ्याक्ट्री छ त्यहाँ भनौँ न, त्यहाँ तपाईँ जाने नजिक नजिकको आर्मी क्याम्पदेखि लिएर त्यहाँ घर घरमा तपाईँको पुरै पाइपलाइन म त त्यस्तै गरिदिनु रहेछ भनेर खुसी भयो क्या नेपालमा कि। तर उहाँले बोलेको वचन अब पानी जहाजदेखि लिएर होइन, तपाईँ किन बोल्नु त, नसक्ने कामको चाहिँ तपाईँ जनतालाई खोज्नु किन बनाउने आश्वासन त्यो भएर त तपाईँ चाहिँ आजको दिनमा तपाईँ चाहिँ हर्क बात जन्मेको छ त, जन्मिनु भएको छैन त, जनताले तपाईँ चुनेको होइन र हिजो।
कहाँ सम्भव छ त दाइ, कहाँ सम्भव छ? विकसित राष्ट्रमा छ नि त, कोरिया, जापान, अमेरिकातिर जताततै। तपाईँहरू जनतालाई भेडा बनाएको नि थाहा छैन दाइ। अलिकति म यो थोत्रे गाग्रीको तपाईँलाई फेरि जोड्न चाहन्छु। यो थोत्रे गाग्री आज उपहार स्वरूप हो कि स्वास्थ्य मन्त्रीलाई देखाउने मात्र हो कि भिराउने पनि हो?
यो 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 उहाँ स्वास्थ्य मन्त्रीज्यूलाई मात्रै नभएर तपाईँ चाहिँ जो पनि मन्त्रीज्यूहरू आउनुहुन्छ धरानमा, अब उहाँहरूलाई चाहिँ हामी जबसम्म धरानको पानीको आपूर्ति पुरा हुँदैन तबसम्म तपाईँ चाहिँ हामीले यो झन्डा यसरी यो हाम्रो थोत्रे गाग्री देखाएर तपाईँ चाहिँ स्वागत मात्रै हो हाम्रो के अरे उहाँहरूलाई एउटा नराम्रो खालको एउटा मतलब घृणा गरेर अथवा उहाँहरूलाई अपहेलन गरेर होइन।
यो
हामीले चाहिँ तपाईँको मलाई मात्रै पानीको आवश्यक छैन, तर अल धरानेलाई चाहिँ हामीलाई पानी चाहिँ खुवाउनु पर्यो पछिको समयमा। यतिखेर त हामीले श्रम गरेर तपाईँ चाहिँ हामीले पानी त तपाईँको चाहिँ प्रशस्त, यतिखेर तपाईँ चाहिँ धरानमा कतिवटा पानीको ट्याङ्करहरू कुदिराखेको अहिले कुन उपहार स्वरूप भन्दा पनि उहाँलाई चाहिँ हामीले सिर्फ एउटा स्वागत चाहिँ गर्ने हो होइन।
उपहार स्वरूप हो?
उपहार त उहाँलाई के थोत्रे गाग्रीको भोलि गएर के गर्नुहुन्छ र होइन, सिर्फ उहाँलाई स्वागत चाहिँ गर्ने हो।
दम्ब छ तपाईँहरू।
उहाँले बुझ्नुहुन्छ कि धरानमा चाहिँ के अरे आउने दिनमा पानीको लागि चाहिँ मैले पनि केही कुरो खानेपानी मन्त्रीज्यूलाई गर्नुपर्ने रहेछ भन्ने कमसेकम उहाँले चाहिँ मनमा राख्नुहोस् र खानेपानी मन्त्रीलाई भेट्ने बित्तिकै उहाँले चाहिँ तपाईँ चाहिँ भन्नु सक्नुहोस् न होइन कमसेकम। र जो पनि मन्त्री आउनुहुन्छ उहाँहरूलाई हामीले स्वागत गर्दाखेरि तपाईँ चाहिँ कमसेकम खानेपानी मन्त्रीलाई चाहिँ होइन धरानमा एक्चुअलमा हामीले दिनैपर्छ किनभने धरानमा के अरे पानीको एउटा काकाकुल छ, जलस्रोतको धनी सेकेन्ड देशमा पनि तपाईँ खाली गाग्रीले हामीले उहाँलाई स्वागत गर्दा गर्दै उहाँले पनि बुझ्नु पऱ्यो नि त।
दाइ यो देखाएर मात्रै त हुँदैन होला, तपाईँहरू धराने जनताको दम छ भने थोत्रे गाग्रीको माला लगाइदिनु न माला।
त्यति साह्रै त अब तपाईँ चाहिँ हामीले त्यो खालको एउटा अनैतिकता अमानवीय व्यवहार चाहिँ गर्नु हुँदैन भन्ने कुरो मलाई थाहा छ। किनभने मैले तपाईँ चाहिँ हिजो सुन्नु न, होइन त्यो त गलत काम गर्नुहुन्छ नि त, त्यो लगाइदिँदा पनि केही फरक पर्दैन होइन।
लोकतन्त्रमा जुत्ताको माला त लाउँछ, यो गाग्रीको त राम्रो हो।
गलत काम गर्छ भने लगाइदिनुपर्छ, त्यो अवस्था अनुसार हुन्छ होइन। म चाहिँ किनभने एकदमै आन्दोलन गर्दा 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 म तपाईँ चाहिँ ख्याक भएको मान्छे हो। हिजो तपाईँ चाहिँ किराँत प्रदेशमा पनि तपाईँ चाहिँ लाज्याङ पछिको सबैभन्दा सशक्त घाइते म हो होइन।
तपाईँलाई म थोत्रे गाग्रीमा जोड्न चाहन्छु, तपाईँ त त्यो तपाईँ किराँत प्रदेशको कुरा नगर्नु न, मेरो थोत्रे गाग्रीको कुरा छ।
त्यो भएकोले गर्दाखेरि आन्दोलन कसरी गर्छौँ हामी? सुन्नु न, नेपालको कानुन भनेको नि यस्तो छ कि तपाईँ चाहिँ एउटा गल्ती गर्ने मान्छे बाहिर भाटी खाएर हिँडेको हुन्छन् होइन, गल्ती नगर्ने मान्छे कस्टडीभित्र तपाईँ चाहिँ हिरासतभित्र हुन्छन्, त्यो थाहा भएकै कुरो। त्यो भएकोले गर्दाखेरि हामीमा राज्य सत्ताको पावर नभइन्जेलसम्म हामीले फेरि अनैतिकता अराजकता गर्नु हुँदैन भन्ने कुरो पनि थाहा छ। तर हामीले एउटा शान्तिपूर्ण माग गर्नु चाहिँ सकिन्छ। यो एउटा हाम्रो शान्तिपूर्ण माग हो। हामीलाई धरानलाई पानीको आपूर्ति भोलिको दिनको लागि चाहिँ हामीलाई हुनुपर्छ भन्ने मात्रै हो। यतिखेर त तपाईँ चाहिँ हामीले के अरे पक्कादेखि तपाईँ चाहिँ 4 दिनमा के अरे पाइप ल्याएर पनि पानी खुवाइयो। तपाईँ चाहिँ माथि तपाईँ श्रम ट्याङ्कीदेखि लिएर तपाईँ चाहिँ 15वटा जस्तो हामीले
दाइ त्यो विश्वले देखिसकेको कुरा नभन्नु न, म थोत्रे गाग्रीतिर जोड्न चाहन्छु। तपाईँहरू धराने जनताहरू एकदमै लोयल वफादार हुनुहुँदो रहेछ होइन? मेयर हर्क साम्पाङज्यू काठमाडौँ थोत्रे गाग्री लिएर एकल अभियान आन्दोलनमा जानुभयो, सिंहदरबारमा पटक पटक भेट्नु चाहँदा पनि केपी ओलीले भेट्नु चाहनु भएन। देशको सम्माननीय प्रधानमन्त्रीले उहाँले स्ट्याटस लेख्नु भएको थियो, अब सङ्घीय सांसद प्रदेश सांसद जसलाई पनि हामी थोत्रे गाग्री देखाउँछौँ भन्नुभएको थियो, तपाईँले त मानिहाल्नुभयो, आज ग्राउन्डमै उत्रिनु भएन।
होइन अब एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङज्यूलाई एउटा भेटेन भन्ने कुरो चाहिँ त्यो के हो भनेदेखि उहाँले अनुहार जुधाउनु नसक्नको कारणले उहाँले नभेटेको। आफैलाई लाज हुन्छ नि त। हिजोको दिन एउटा देशको प्रधानमन्त्रीले मैले के गरेर हर्क साम्पाङ एउटा नर्मल तपाईँ चाहिँ 700 के अरे 53जनाको एउटा जनप्रतिनिधि हो, तर जनप्रतिनिधिले के गरेछ होइन र मैले के गरेको छु, अनि त्यस्तो जनप्रतिनिधिसँग भेट्नुलाई त अन्त लाज लाग्दैन त उहाँलाई। त्यही भएर नि उहाँले नभेटेको, नत्र भने एउटा जनप्रतिनिधिलाई भेट्नु दिनु पर्दैन त उहाँले। त्यो लाज लाग्यो उहाँलाई। र उहाँलाई अमेरिका जाँदाखेरि के कस्तो खालको स्वागत गर्छन् नेपाली भाषीले, र युकेमा हाम्रो हर्क साम्पाङज्यू नगरपिता श्रम महागुरु जाँदाखेरि कसरी चाहिँ तपाईँ चाहिँ त्यहाँको नेपाली भाषीले स्वागत गरे, त्यो त थाहा छ त, मूल्याङ्कन त उहाँले बुझ्नु भएको छ। त्यो भएको कारणले पनि तपाईँ चाहिँ अलिकति हाम्रो हर्क साम्पाङज्यू जो नगरपिता श्रम महागुरुलाई भेट्नु चाहिँ नसक्नुको कारण चाहिँ त्यो हो कि उहाँले के
दाइ तपाईँले बुझ्नु भएन, काठमाडौँको अब तपाईँले नेपालकै प्रधानमन्त्री केपी ओली हो, तर एमाले काङ्ग्रेसबाट मिलेर बनेको नि। प्रचण्डले चाह्यो भने रातारात सरकार पनि ढल्नु सक्छ। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू भनेको त यहाँको राजा पो हो त, 5 वर्ष कसैले छुनै सक्दैन, संविधानमै छ।
र 5 वर्ष सुन्नु सक्दैन, त्यो थाहा छ।
स्थानीय सरकारलाई हेप्ने हो।
तर यो हो स्थानीय सरकार भन्दा पनि स्थानीय सरकार त प्राय अब धेरै ठाउँ नै छ, 753मै छ। तर पनि तपाईँ चाहिँ स्वतन्त्र भएकोले गर्दाखेरि अलिकति नहेरेको हो कि होइन, कान्छी आमाको नानीहरूलाई जस्तो गरे हो कि होइन, त्यो गर्नु भएन। हामी पनि नेपाली जनता हो नि त, हामीलाई पनि तपाईँ चाहिँ आवश्यक छ नि त पानीको। त्यो आवश्यक हुँदै गर्दा त उहाँहरूले त तपाईँ चाहिँ एउटा भनौँ न स्वतन्त्रको होस् कि पार्टीको होस् कि कुनै दलको होस् कि तपाईँको दिनु पऱ्यो कि आवश्यक अनुसार तपाईँ चाहिँ मतलब जनताको आवश्यक पुरा गर्नु पऱ्यो कि। उहाँ प्रधानमन्त्रीलाई पनि हामीले हिजो भोट दिएर जिताएको होइन र, एमाले तपाईँ चाहिँ के धरानमा राज नगरेको र 32 वर्ष कसले भोट दिएर त? हिजोको दिन त हामीले दिएको हो नि त भोट त।
तपाईँहरू सिंहदरबारमा रित्तो गाग्री बोकेर जाने दम छ?
हजुर,
सिंहदरबारमा रित्तो गाग्री उपहार लगेर जाने दम छ धराने जनताहरूको?
ए तर कस्तो छैन त, अनि एउटा शान्तिपूर्ण माग गर्नु पाए हाम्रो जनताको लागि, तपाईँको चाहिँ भलोको लागि हामीले माग्नु जानुलाई किन डराउनु हौ? जनताको लागि भोलि मैले तपाईँ चाहिँ आज यो आवाज उठाउँदैछु भने भोलि आउने पिँढीहरू मेरो दर्शन तालले त दुःख गर्नु पर्दैन नि त होइन। हिजोको दिनमा तपाईँ चाहिँ जति पनि 32 वर्ष राज गर्नुभयो धरानमा तपाईँ चाहिँ स्थानीय सरकारले, त्यतिखेर पानीको आवश्यकहरू पुरा गरेको भए आज अर्कै विकास गरिराखेको भइन्थ्यो नि त हामीले होइन। आज तपाईँ चाहिँ उहाँहरूले त्यही विकास नगरेर चाहिँ तपाईँ चाहिँ हामीले यो दुःख गरिराख्नु परेछ।
दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ अहिले दुई तिहाईको सरकारलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि हामी धराने पनि नेपाली जनता नै हो, नेपाली नागरिक नै हो होइन। र तपाईँ चाहिँ यो हाम्रो पानीको माग भनेको तपाईँ चाहिँ लगभग लगभग हाम्रो 40-42 वर्ष नै भइसक्यो होइन। 40-42 वर्ष पुग्दै गर्दा पनि तपाईँ चाहिँ धरानमा पानीको लागि तपाईँ चाहिँ नदेख्नु भनेको चाहिँ तपाईँहरूको एकदमै निर्दय भावना जस्तो लागेछ। र धरानी जनतालाई माया गर्नुहुन्छ र माया गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि योचोटिको तपाईँ चाहिँ खाली गाग्रीले हामीले स्वागत गर्दैछौँ तपाईँहरूलाई। यो अवश्य नहतहरू चाहिँ फेरि फेरि चाहिँ नहोस् होइन। तपाईँहरूले योचोटि चाहिँ सुनिदिनुपर्छ, तपाईँहरूको पनि भोलि गएर इतिहास रहनेछ होइन। किनभने यतिखेर त हर्क साम्पाङज्यू त वर्ल्डमा तपाईँको नेपाली भाषाले चिन्छ नि त, विश्वले पनि चिन्यो नि त कतिले।
हजुर, विश्वले चिनो, बेलायतले चिनो।
भनेपछि हर्क साम्पाङ हुँदाहुँदै नै बजेट छुट्याएको र विकास भएको भन्दै गर्दा तपाईँहरूको पनि इतिहास रहन्छ होइन। को खानेपानी मन्त्री हुनुहुन्छ अथवा को प्रधानमन्त्री हुनुहुन्छ, यो तपाईँहरूको इतिहास रहनेछ। तपाईँहरूको राम्रो भोलि आउने पुस्ताले तपाईँहरूको राम्रो खालको चाहिँ इतिहास पढ्नु पाउनेछ। त्यो भएकोले गर्दाखेरि यसपालि चाहिँ तपाईँहरूले पुरा गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस्।
हस् दाइ, हस्।